जिन्दाबाद त उहाँलाई भन्नै सकिँदैन, मुर्दाबाद भन्दा भरे अहिले यहीँबाट मलाई समातेर हालिदिन सक्छ, तर उहाँप्रति आम जनताको आक्रोश छ।
I love you त भनिदिनुहोस्, जिन्दाबाद मुर्दाबाद नभने पनि केपी बालाई।
राम्रो मान्छेलाई पो I love you भन्छन् त हो, गाँठे कस्तो कुरा गर्नुहुन्छ? राम्रो मान्छेलाई I love you भन्ने होइन र? उहाँको गतिविधि चित्तै बुझेको छैन।
त्यसो भने I hate you हो उहाँलाई।
I hate you, I hate you KP Oli.
हस्, धन्यवाद। धन्यवाद। कुलमान दाईको फोटो लिएर ऊर्जा मन्त्री राजीनामा दिए भन्दै आउनु भएको छ, के भन्नु?
सबैजना आउनुपर्ने 3 करोड जनता नै यसरी फोटो लिएर।
हजुर,
अनि अब जति पनि आज चाहिँ तामाङ घेदुङ समाज र जति पनि तामाङ भएर होइन कि एउटा तामाङको छोरोले गणतन्त्र बचाउनलाई कसरी कति कुमार घिसिङले जति एउटा योगदान दिनुभएको छ त्यो हिसाबले चाहिँ म उहाँको साथ सपोर्ट गर्न चाहन्छु। र यहाँ जति पनि जनसागर देख्नुहुन्छ उहाँ कुलमानज्यूले गर्नुभएको राम्रो कामको कारणले गर्दाखेरि चाहिँ आज तामाङ घेदुङ समाज र सम्पूर्ण तामाङ चाहिँ एक मूल भएर आउनु भएको।
होइन, तपाईँहरूको माग के हो त? के गर्नु पर्यो अब सरकार?
उहाँलाई पुनर्बहाली गर्नु पर्यो होइन, एउटा उहाँमाथि राज्यले गरेको दमन अत्याचार चाहिँ अन्त्य हुनु पर्यो र उहाँको जुन मागहरू छ त्यो चाहिँ पुरा हुनु पर्यो।
उहाँले भन्दै हुनुहुन्थ्यो अब जनताले चाहेको खण्डमा म राजनीतिमा पनि आउन सक्छु भन्दै हुनुहुन्थ्यो।
त्यो त आउनै पर्यो नि। राजनीतिमा नागरिकहरू कसरी परिवर्तन हुन्छ होइन? एउटा के भन्छ कराएर हिँड्ने मान्छे र एउटा पदमा बसेर चाहिँ एउटा मान्छेले कति परिवर्तन गर्न सक्छ भन्ने कुरा त उहाँले होल नेपाल होल देशलाई चाहिँ तपाईँको के भन्छ उज्यालो बनाएर देखाउनु भएको छ। त्यो त पदको very necessary. He have to come in politics. उहाँ पोलिटिक्समा आउनु पर्यो र उहाँले चाहिँ एउटा कुनै पद लिएर होइन, जिम्मेवार पदमा लिएर गणतन्त्रलाई बचाउनु पर्यो।
होइन
Because of गणतन्त्र कसैले बचाइरहेको छ नि, कुलमान घिसिङले बचाइरहेको छ अहिले।
होइन, उहाँको सङ्गठनमा, उहाँको नयाँ पार्टीमा तपाईँहरू पनि समर्थन रहन्छ?
हाम्रो समर्थन साथ समर्थन जहिले रहन्छ राम्रो काम गर्नेलाई, not only चाहिँ होइन कुलमान घिसिङ होइन, जसले गणतन्त्रको फुलहरूलाई जोगाउने कोसिस गरिरहनु भएको छ, फुल फक्रिरहेको छ, अझै निगोठ्ने काम भइरहेको छ सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट, यो व्यथिति यो कुसंस्कार चाहिँ अन्त्य हुनु पर्यो।
रहन्छ। होइन, तपाईँलाई जेल हाल्यो, रवि लामिछानेलाई जेल हाल्यो, बालेन शाहको ढोकै फोरेर कार्यकारी हुलायो, होइन, कुलमान घिसिङलाई लात हानेर निकाल्यो, के गर्दैछ सरकार ल भन्नु त?
हो हेर्नु त कति ऊ छ, कति के भन्छ विभेद छ, हेर्नु त त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि। आफ्नो कार्यकर्ता आफ्नो कर्मचारीलाई चाहिँ ढोका फुटाएर चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ त्यो पदमा के भन्छ अरे कुर्सीमा बसाएको छ, कुर्सी फुस्क्यो भनेर। हेर्नु त कुलमानज्यूको त आफ्नो कुर्सी फुस्केको पनि थाहा छैन कहिले फुस्क्यो भनेर। अनि यहाँ छैन त विभेद छैन, व्यथिति छैन, कुसंस्कार। यो चाहिँ जति पनि यो के भन्छ यो व्यथिति छ, यो चाहिँ अन्त्य हुनु पर्यो। जुन यो भ्रष्टाचारको यो जड नै सरकार नै हो यो चाहिँ।
यो व्यतिथिको जड नै सरकार हो, सरकार हो।
तपाईँ पनि राजनीतिमा आउने सङ्केत हो अब?
एउटा व्यक्ति
हजुर यति बोल्दैमा चाहिँ राजनीतिमा आइन्छ र भाइ?
हजुर पनि राजनीतिमा होइन, अब अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा एक्लै बढेर साध्य भएन, अब सङ्गठित रूपमा आउनु पर्यो भन्ने कुरा आयो।
आइँदैन नि। अन्यायको विरुद्धमा त सबैले बोल्नु पर्यो, सबैले बोल्नु पर्यो। सङ्गठन त म सङ्गठन बनाउने विस्तार गर्ने कोसिसमै छु, किनकि नेपालमा जति पनि व्यक्ति छ त्यसको अन्त्य भयो भने हामी यहाँ बाँच्न सक्छौँ, हामी यही हावामा बस्न सक्छौँ, यही माटोमा बाँच्न सक्छौँ। जति पनि चाहिँ नेपाली नागरिकहरू जति पनि विदेशी भएको छ उहाँहरूको विदेश यात्रा बन्द हुन्छ र हामीले नेपालमै बसेर केही गर्न सक्छौँ। यदि यो समाजमा रहेको व्यक्ति अन्त्य हुने हो भने हरेक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा होइन, जति पनि क्षेत्र छ यसको जुन व्यक्ति अन्त्य भयो भने हामी we can survive here होइन।
होइन, शिक्षकहरू सडकमा रोइरहेछन्, तपाईँको अगाडि देख्नुभयो त्यहाँनिर।
हो उहाँहरूको जायज मागहरू चाहिँ पुरा हुनु पर्यो। शिक्षकहरू त्योहरू पनि मेरो समर्थन छ फुल
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभयो एकजना गयो, अर्कोजना आउँदैमा रोइ कराई गर्नु पर्दैन भनेर भन्नुभयो, तिनलाई पाहाड बनाउनु भयो अरे तपाईँहरूले, हो?
हजुर उहाँहरूको अब उहाँहरूले के भन्नुभएपट्टि म जाँदिनँ होइन। जो शिक्षकज्यूहरू हुनुहुन्छ उहाँहरूको जति पनि माग बोकेर आउनु भएको छ होइन, जुन पुरानो होइन, पुरानो आजभन्दा कति वर्षको पुरानो शिक्षा पद्धति छ त्यसको अन्त्य हुनु पर्यो भनेर उहाँहरू आइरहनु भएको छ नि, उहाँहरूको माग त सुनिनु पर्यो नि।
होइन, कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा, होइन, विद्युत प्राधिकरणमा एकजना आए अर्कोजना गए, तिनलाई पहाड बनाउनु आवश्यक छैन भनेर भनिदिनु भयो प्रधानमन्त्रीले।
हो त्यो आफ्नो मान्छे नभएपछि त त्यो भन्ने त्यही हो उहाँहरू। अहिले त्यही ठाउँमा
राज्यको लागि योग्य मान्छेहरू खेलाउन भइरहेछ कि,
खेलाउन भइरहेको त्यसो त रवि लामिछानेज्यू आफै उदाहरण हुन्छ होइन, बालेनज्यू आफै उदाहरण हुनुहुन्छ होइन।
अनि
यता आएर चाहिँ हाम्रो कुलमान घिसिङ अस्ति भर्खर उदाहरणको पात्र बन्नुभयो।
तपाईँ आफै स्वयं सडकमा हुनुहुन्छ उदाहरण।
म आफै आशिका तामाङज्यू अस्ति त्यो त 18 दिन होइन बिना स्थितिमा बसेर आएँ होइन, त्यो 5 दिन 2 दिन अथवा भनेर मलाई होइन तिम्रो यो गल्ती भयो आशिका तिमी सुध्रिनुपर्छ भने एकपल्ट भनेको भरमा म सुध्रिने मान्छे, मलाई 18 दिन मेरो बच्चाबाट चाहिँ टाढो बनाइयो। अनि this is what in गणतन्त्र, what is going on.
होइन, राम्रो मान्छेको लागि होइन यो देश, यो समाज,
होइन होइन, तर हामी त्यस्तरी डगमगाउँदा आउँदैन नि, फेरि होइन
होइन,
होइन
भनेर फेरि
झुक्दैन।
भन्न पनि भएन, होइन
होइन भनेर फेरि कुम्लो ऊ बोकेर भाग्ने त भएन नि त।
भाग्नु भएन, हामीले यो गर्ने।
हामी त त्यो यो धरती चाहिँ नेताको चाहिँ ऊ मात्रै होइन, उहाँहरू पनि यो गणतन्त्रको एउटा के भन्छ नि फुल हो।
उहाँहरूले हामी त्यही फुलेको फुललाई चाहिँ आफै निमोठेर जो उम्रिन आइरहेको छ उहाँहरूलाई निमोठेर अगाडि बढिरहनु भएको छ, त्यो चाहिँ अन्त्य हुनु पऱ्यो भाइ है।
भनेपछि परालको आगो होइन, आशिका भुसको आगो हो।
हो, भुसको आगो हो जो निप्दै निप्दैन। म मरेर गए पनि मेरो सोच कहिले मर्दैन, यो भुसमा लागेको आगो हो है त। ल धन्यवाद।
सडकमा आउनु भएको छ, सधैँ सडकमा आउनुहुन्छ, सरकार कान थुनेर बसेको छ।
हो, एकदम यो सरकार कानो पनि हो,
अब के भन्नुहुन्छ भन्नुहोस् त? उज्यालो नेपालको नायक कुलमान घिसिङलाई लात हानेर निकालेछ विद्युत प्राधिकरणबाट, आफ्नो साला सालीहरूलाई भित्र हुलेको छ।
एकदमै एकदमै हो, एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभयो।
के भन्नुहुन्छ यो विषयमा?
यो सरकार जनताको सरकारै होइन, जनताको सरकार भन्नै मिल्दैन। किनभने आज हेर्नुहोस्, कुलमान घिसिङ मात्र होइनन्, बालेन शाह मात्र होइन, बालेन शाह अब दोस्रो टार्गेट बन्दैछन्। राम्रो काम गर्ने एक एक गरेर फाँड्दैछ यो सरकार। हेर्नुहोस् न, गणतन्त्र अस्ति आएको यो राम्रोसँग फक्रिन पाएको छैन। यो जनताले निमाट्न खोजेको र यिनै राज्य सत्तामा बस्नेहरूले गणतन्त्रको मुन्टा निमाट्न खोज्दैछ।
होइन, गणतन्त्रै गनाउने तन्त्र, गनाउने तन्त्र भन्न थालिसके जनताहरू।
बनाउने तन्त्र भयो, यिनीहरूले बनाए। हामीलाई त के चाहिएको, हिजोको भन्दा अहिलेकै शासन ठिक छ भन्ने पक्षमा अहिले हामी जनता छौँ नि। तथापि यी गणतन्त्रवादी भनाउँदाहरूले यी गणतन्त्रका खोल ओढेका मात्र हुन्, यी गणतन्त्रवादी होइनन्। तर यसैलाई सुदृढ गर्नुपर्छ। अब बङ्गलादेश बन्नुपर्छ एकपटक नेपाल। नेपालमा तपाईँको यसरी आन्दोलन गरेर यताउता गरेर हुँदैन।
होइन, फेरि तपाईँले पनि हुललाई भड्काउने, भिडलाई भड्काउने काम नगर्नुहोस्।
यो कुलमान घिसिङहरूलाई त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँलाई नि भोग्दै ठाक्लाएर थुन्ला अनि बङ्गलादेश बनाउनु पर्छ भन्ने तपाईँ हिजो चाहिँ तिन कुनैमा देख्नु भएन।
थुनुहोस्, थुनुहोस्, घोक्रे ठ्याक लाएर थुन्ने कुरो छोडिदिनुहोस्। म छाती थापेर गोली थाप्न तयार छु, अहिले मर्न तयार छु। किन तयार छु भनेर भन्दा हामी जस्ता युवाहरू आज नेपालमा छैनन्, सबै यिनै शासकहरूले लखेटे। कसले लखेट्यो? शासकले लखेट्यो नि। काम रोजगार दिँदैन, भएको रोजगारलाई चाहिँ बेचेर खाइदिन्छ। यिनीहरू जस्तो शासकहरू भएको ठाउँमा हामीले के भनेर बस्ने? हामी युवा भनेर हामीले छोराछोरीलाई यहाँ राखेर हाम्रो भविष्य छ भनेर बस्ने?
होइन, कुलमान घिसिङलाई लात हानेर निकाल्यो, सर्वोच्च अदालतमा विचाराधीन छ मुद्दा, के भन्छ यसमा अन्तिममा?
कुलमान घिसिङको मुद्दा फाइनल भएको छैन। कुलमान घिसिङले यदि भ्रष्टाचार गरेको भए तैँले यो भ्रष्टाचार गरिस्, तेरो यो यो अभियोग छ भनेर भन्न सक्नु पर्यो नि। कुनै पनि अभियोग छैन। राम्रो काम गरेको आधारमा पुरस्कृत हुनुपर्ने मान्छेलाई चाहिँ बल हत्याएर निकालिन्छ भने यो जतिको नालायक सरकार कुनै हुन सक्छ?
होइन, काठमाडौँ महानगरमा त फेरि हुल्यो त ढोकै फुटाएर भित्र।
भुल्थ्यो, दुई तिहाईको सरकार छ, उनीहरूले जे भन्यो त्यो हुन्छ। एउटा स्वतन्त्र व्यक्तिले गर्न सक्ने के त? यदि जनता परिवर्तनको सम्भाग होइनन् भने एउटा स्वतन्त्र मान्छे चुनावमा उठ्दा तपाईँको चाहिँ नेताले भन्दा बढी गरेर चाहिँ चुनाव जित्न सक्थ्यो? कुनै हालतमा सम्भव थिएन। जनताले परिवर्तन खोजेको छ, तर परिवर्तन भनेको के हिजोकै पुरानो शासक होइन, राजतन्त्र होइन, गणतन्त्र सब सुध्रिएको गणतन्त्र खोजेको छ।
त्यसो भने गणतन्त्र जिन्दाबाद।
यहाँ गणतन्त्र जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालका नायक जिन्दाबाद।
कुलमान घिसिङ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू
अब त्यो अहिले भन्दिनँ, तर डराएको होइन,
डराउनु भयो। होइन, जिन्दाबाद पनि भन्न सक्नु भएन तपाईँ।
जिन्दाबाद त उहाँलाई भन्नै सकिँदैन। मुर्दाबाद भन्दा भरे अहिले यहीँबाट मलाई समातेर हालिदिन सक्छ, तर उहाँप्रति आम जनताको आक्रोश छ।
I love you त भनिदिनुहोस्, जिन्दाबाद मुर्दाबाद नभने पनि केपी बालाई।
राम्रो मान्छेलाई पो I love you भन्छन् त हो, गाँठे कस्तो कुरा गर्नुहुन्छ? राम्रो मान्छेलाई I love you भन्ने होइन र? उहाँको गतिविधि चित्तै बुझेको छैन।
त्यसो भने I hate you हो उहाँलाई।
I hate you, I hate you KP Oli.
हस्, धन्यवाद, धन्यवाद।
भोलि यो कुलमानलाई मात्रै होइन, कुनै कुनै भन्न सुन्नमा आएको छु, जस्तै तामाङको छाेरा भएको हुनाले उहाँले एउटा निलम्बित गरेको, एउटा अपमानित ढङ्गले निलम्बित भनेको कुरा छ। यसमा हामी घोर भर्सना गर्दछौँ, घोर विरोध गर्दछौँ। यसमा हामीले मात्रै होइन, भोलि दिनमा विभिन्न जात जातिले पनि हुनसक्छ। र यो चाहिँ एउटा हामी सिङ्गो देशले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि चिनेको कुलमान घिसिङलाई हामीले बर्खास्त गरेर हामी देख्न सक्दैनौँ। यो अन्याय भएको छ, यसलाई हामी न्यायको लागि हामी यहाँ आन्दोलित भएका छौँ अहिले।
जस्तो सरकारले तपाईँहरूको कुरा नसुनेर यदि पुनर्बहाली गरेन होइन, एक दुई दिन तपाईँहरू सडकमा आउनुहुन्छ, उहाँहरूको भनाइ त के छ भने सडकमा आउँछन्, 2-4 हजार चिच्याउँछन्, हिँड्छन्, त्यत्तिकै यो सकिन्छ भनेर उहाँले भन्दै गर्दा तपाईँहरूको भनाइ के छ?
यसमा हामी जबरजस्ती सरकारले कुलमान घिसिङलाई पुनर्बहाली नै गर्नुपर्छ भन्ने पनि होइन। यसमा हामी कुलमान घिसिङलाई कुनै कार्यकारी निर्देशकको पद थियो, अहिले उहाँले जबरजस्ती हटाएको छ भने फेरि पनि हामी उहाँलाई कार्यकारी प्रधानमन्त्री पनि बनाउन तयारी छौँ। यो भुलले, यो भिडले यो साबित होस् कि भोलिको दिनमा कुलमान घिसिङलाई एउटा प्राधिकरणको जुन कार्यकारी निर्देशक होइन, त्यसकै निर्देशक बन्न हामी हेर्न चाहन्छौँ र त्यसैको लागि हामी पहल गरिरहेका छौँ। यो हुन्छ पनि, कुलमानले हुन्छ मात्रै भन्नु पऱ्यो, नेतृत्वले हुन्छ भनेपछि हामी आम जनताहरूले उहाँले नेतृत्व पुऱ्याउने काम हामी गरिरहेका छौँ।
भनेको राजनीतिमा आउनु पर्यो कुलमान भन्ने हो।
हाम्रो धारणा त्यही हो, तर उहाँको जिज्ञासा, उहाँको मनको कुरो उहाँ आफै थाहा होला, तर हामी भन्छौँ राजनीतिमा आउनुपर्छ। जसले उहाँलाई अपमानित ढङ्गले जुन बर्खास्त गरियो, भोलिको दिनमा उहाँ सिङ्गो उहाँ टपमा बसेर उहाँले पनि त्यो भ्रष्टाचारहरूलाई ठिक पार्नुपर्छ। र हाम्रो कुलमान घिसिङलाई हाम्रो एउटा अब निर्देशक भनौँ या उहाँलाई हाम्रो यो सबै सम्पूर्ण हाम्रो उहाँलाई जुन माथि पुग्नलाई सुझाव भनौँ, बस उहाँले जसै पनि उहाँ माथि पुग्नलाई यो कार्य गर्नुपर्नेछ जस्तो देखिन्छ।
सुझाव जस्तो यो झोल ढोल झ्याम्टा चाहिँ तपाईँहरूले सरकारको कानसम्म पुर्याउनलाई हो, त्यो
एकदमै स्योर हो, हो एकदमै हो।
त्यसरी आउनुको कारण?
हामीले अहिले मात्रै होइन, विगत कुलमान घिसिङलाई बर्खास्त गरेको दिनदेखि नै कन्टिन्यू भइरहेको छ। बिचबिचमा केही समय हामीले ग्याप गऱ्यौँ। आज हाम्रो एकदमै सायद आज सबैभन्दा ठुलो आज जस्तो लाग्छ। आज हामीले सयौँको भिडमा हामीले आज बिजुलीको पुलमा छौँ। यहाँबाट हामी महेन्द्र मण्डलसम्म यसरी नै हामी अगाडि बढ्नेछौँ।